हामी आज विशेष गरी प्रभु येशू ख्रीष्ट मरेकोबाट जीवित हुनुभएको दिन, हप्ताको पहिलो दिन जो आइतबार हो, जो गुड फ्राइडे थियो, शुक्रबार, अनि 3 दिन 3 रातमा उहाँ मरेकोबाट जीवित हुनुभएको कुरा हामी सबैलाई थाहा छ। अनि गुड फ्राइडे नाम कति राम्रो छ, गुड फ्राइडे, जो हामी फ्राइडे त्यसलाई हामीले याद गऱ्यौँ, जतिजनाले याद गऱ्यौँ। अनि सुन्दाखेरि गुड फ्राइडे कति राम्रो छ, तर हाम्रो लागि राम्रो हो, तर प्रभु येशू ख्रीष्टको लागि राम्रो थिएन। उहाँको लागि चाहिँ दुःखदायी दिन थियो। त्यो दिन प्रभु येशू ख्रीष्ट तपाईँ अनि मेरो लागि थुकाइ, कुटाइ, निन्दा, गिल्ला, जो पाम सन्डे थियो त्योभन्दा अगाडिको समयमा, अगाडिको केही 5-6 दिन अगाडि पाम सन्डे हामीले सेलिब्रेट गर्दैथ्यौँ। त्यहाँ चाहिँ उहाँलाई एकदमै आदर गरेको, सम्मान गरेको है, उहाँलाई चाहिँ तपाईँ राजा हुनुहुन्छ हाम्रो, होसाना, हामीलाई बचाउने हुने तपाईँ मात्रै हुनुहुन्छ भनेर उनीहरूले घोषणा गरिरहेको थिए। तर गुड फ्राइडेको दिन चाहिँ उनीहरूले सोचेको जस्तो पाएनन्, भनेको जस्तो भएन। नहुँदाखेरि उहाँ त शरीरको लागि नभएर मानिसको आत्मा बचाउन आउनुभएको र छोटो जीवनभरिको लागि मात्रै नभएर 50, 60, 70 वर्ष, 120 वर्षसम्मको लागि मात्रै नभएर उहाँ त अनन्तको लागि आनन्द दिन आउनु हुने परमेश्वर भन्ने कुरो नबुझेको कारणले गर्दाखेरि तिनै मानिसहरूले उनलाई क्रुसमा टाङ्नुपर्छ भन्दै भनेको कुराहरू हामी पाउँदछौँ। तर प्रभु येशू ख्रीष्टले त्यो हुनै पर्ने थियो, जुन वचन पुरा हुनुको लागि र पिताको इच्छा पुरा गर्नुको लागि, मानिस जातिहरूलाई आज बचाउनुको लागि उहाँ आउनै पर्थ्यो। उहाँले यी सबै कोर्राको चोट खानै पर्थ्यो, थुकाइ, निन्दा, गिला सबै कुरा सहनै पर्थ्यो। यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले सबै कुरा सहनुभयो तपाईँ अनि मेरो लागि, मानिसहरूको लागि। हालेलुया। जुन चाहिँ गुड फ्राइडे थियो हाम्रो लागि, तर उहाँको लागि गुड थिएन, उहाँको लागि धेरै दुःख थियो। आज यो कुरा हामी याद गर्नेछौँ। तपाईँ र मेरो लागि कोही पनि छैन। आज बिहानै मैले एकजना राम्रो एरेन्जरसँग सुसमाचार सुनाउने मौका पाएँ। I really thank God. एउटा गीत पठाउने क्रममा उहाँ एकदमै धेरै क्रिस्चियन गीतहरू गर्नुहुन्छ, अनि त्यहाँदेखि धेरै गीतहरू गर्नुहुन्छ, उहाँले एरेन्ज गर्नुहुन्छ, अनि उहाँ चाहिँ विश्वासी होइन फेरि। तर आज बिहान मौका अगुवाई भयो, अनि गीत पठाएँ, अनि उहाँले पनि कल गर्नुभयो। उहाँले सबै कुरा बुझ, आज हाम्रो स्टार सन्डे हो, हजुरलाई थाहा छ नि यो विषयमा नि, अनि भन्दै जाँदाखेरि उहाँ चाहिँ म पहिले यस्तो थिएँ, हामीले पहिले यस्तो देखेको, म पनि निकै स्ट्रङ नै थिएँ एउटा हिन्दू फेथमा, मेरो बाजे पुरोहित हुनुहुन्थ्यो। अनि हामी चाहिँ त्यतिखेर मलाई अहिले याद आउँछ, हेर्नुहोस्, आज हामीले कोही पनि जति पनि महापुरुषहरू थिए, भगवान्हरू थिए, कोही पनि मरेकोबाट जीवित हुनुहुने कोही पनि मैले सुनिनँ। एक दोस्रोमा मैले कथाहरू सुनेको थिएँ, त्यहाँ जो पनि आउँथ्यो पापीलाई नष्ट गर्न आउँथ्यो, चक्रा हानेर हुन्छ कि त्रिशूलले हुन्छ कि कसो कसो गरेर हुन्छ, म पापीलाई नष्ट गर्न आएको हुँ भनेर मात्रै त्यो कुरा सुनेको हो मैले। तर आज बुझ्न आएँ मैले कि धर्मी एकजना पनि रहन्छ, सबैजना पापी हो। बाइबलले भन्छ, हेर्नुहोस् सर, कोही पनि धर्मी छैन, एकजना पनि छैन धर्मी। किनभने सुरुको आदम हवाले परमेश्वरको आज्ञा उल्लङ्घन गरे, उनीहरू पापी भए, अनि त्यहाँबाट फैलिएको सबै मानव जातिहरू पापी नै हो। अझ पापीलाई नष्ट गर्न आएको भनेपछि त कोही पनि धर्मी छैन र येशू प्रभु मात्रै हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ एकजना जो चाहिँ पापीलाई बचाउन आउनुभएको भनेर उहाँलाई भन्दाखेरि उहाँले राम्रो सुन्नुभयो। हालेलुया। आज हामीले तिनै कुरा बुझेको कारणले गर्दाखेरि आज हामी खुसी छौँ, ढुक्क छौँ। हामीलाई दुःख आउँछ, जसरी अब त्यतिखेर प्रभु येशू ख्रीष्टको समयमा ती मानिसहरूले जस्तो सोचेको थिए त्यतिखेर उनीहरूले पाएनन्, त्यसरी नै हामीले पनि प्रभु येशू ख्रीष्टलाई जब विश्वास गऱ्यौँ, सुसमाचार सुन्यौँ, जति पनि अब कसरी सुनेका छौँ हामीले है, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस्, तपाईँको आनन्द पाउनुहुन्छ, शान्ति पाउनुहुन्छ, बिराम निको हुनेछ इत्यादि इत्यादि कुरोहरू त्यो हो, तर होइन पनि। त्योभन्दा महान कुरो चाहिँ, ठुलो कुरो चाहिँ अनन्त जीवन हामीले पाउनेछौँ। आमेन। हो, उहाँले he can heal the people.
होइन, उहाँले आनन्द शान्ति दिनुहुन्छ। अब साँचो नयाँ गरी जन्मेको मान्छेहरूले चाहिँ जसको हृदयमा परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ, आज ऊ चाहिँ आनन्दित मान्छे हो। धेरै धन सम्पत्ति भएर आनन्दित हुन सक्दैन, नहुँदा पनि आनन्दित हुन सक्दैन, हुँदा पनि आनन्दित हुन सक्दैन। तर ख्रीष्ट येशू हृदयमा साँचो प्रकारले उहाँको उपस्थिति हाम्रो हृदयमा छ भने चाहे जस्तोसुकै दुःख होस्, सुख होस्, राम्रो होस्, नराम्रो होस्, होस् नहोस्, हामी सबैभन्दा आनन्दित मान्छे हौँ। आमेन। आज त्यो आनन्द र शान्ति हामीले पाएका छौँ। त्यो चाहिँ एकदमै सत्य कुरा हो। तर यो केही पनि होइन, स्टिल हामी शरीर छौँ, कोही बेला दुख्छ, कोही बेला के हुन्छ, कोही बेला कसले भन्छ के, कसले के गर्छ, अशान्ति हुन्छ, संसार हो। तर अलिकति झलक चाहिँ हामीले पाएका छौँ स्वर्गको, अनन्त जीवनको, हामी पाप क्षमा भएको मानिसहरूको निम्ति। तर अनन्त क्लिन एन्ड क्लियर चाहिँ त्यतिखेर हुन्छ जब हामी परमेश्वरको साथमा हुन्छौँ। आमेन। त्यहाँ कहिल्यै पनि यो अहिले जति भोगिरहनु परेको छ हामीले दुःख, हात दुख्ने, खुट्टा दुख्ने, होइन, अभाव हुने, टेन्सन हुने परिवारमा इत्यादि, यो सबै कुरा छ। तर प्रभुलाई पाएको मान्छेहरूको आशा छ, ऊ सहन जिउन सक्छ। यो एउटा झलक मात्रै हो। समस्यालाई हेर्दाखेरि दुःख लाग्छ, फेरि प्रभुलाई हेर्दाखेरि हामी आनन्द पाउँछौँ। आमेन। एउटा झलक हो, तर अनन्त आनन्द परमेश्वरको साथमा हामी जब हुन्छौँ। र त्यो बाटो हामीलाई दिनुभयो उहाँले। उहाँ क्रुसमा मर्नुभयो हाम्रो लागि। उहाँ नमर्नु भएको भएदेखि कसैले पनि उद्धार पाउने थिएन, कसैको पनि पाप क्षमा हुने थिएन। र आज उहाँ मरेको मरै हुनु भएन। आउँ हामी परमेश्वरको वचन पढ्नेछौँ। आज हामी हेर्नेछौँ पहिलो कोरिन्थी 15 हेर्नेछौँ। म सरर पढ्नेछु। अनि त्यहाँदेखि आज त्यहाँ प्रमाण आफ्टर प्रमाण छ, फ्याक्ट आफ्टर फ्याक्ट, कसरी प्रभु येशू ख्रीष्ट मरेकोबाट जीवित हुनुभयो, कसले देखे, फ्याक्ट आफ्टर फ्याक्ट छ। हामी सरर पढ्नेछौँ, क्लिन एन्ड क्लियर छ। सबैजनाले निकाल्नेछौँ पहिलो कोरिन्थी 15 को 1 देखि ध्यानसँगले सुन्नेछौँ परमेश्वरको वचन। ल भाइ हो, मैले तिमीहरूलाई प्रचार गरेको सुसमाचार म तिमीहरूलाई याद दिलाउन चाहन्छु। जुन सुसमाचार तिमीहरूले ग्रहण गर्यौ र जसमा तिमीहरू स्थिर रहन्छौ, यस सुसमाचारद्वारा तिमीहरूको उद्धार भएको छ। आमेन। यदि कन्डिसन छ त्यसमा है, यदि त्यसमा तिमीहरू अटल रह्यौ भने, नत्र त तिमीहरूले व्यर्थैमा विश्वास गर्यौ। विशेष गरी 3 देखि, किनभने मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् पवित्र शास्त्र अनुसार ख्रीष्ट हाम्रा पापको निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। उहाँ केफास कहाँ अनि 12 जना कहाँ देखा पर्नुभयो। उहाँ मर्नुभयो हाम्रो पापको लागि। ल सबजनाले भन्नुहोस् त, उहाँ के गर्नु? उहाँ मर्नुभयो के को लागि? हाम्रो पापको लागि। उहाँ गाडिनुभयो अनि उहाँ तेस्रो दिनमा उहाँ मरेकोबाट जीवित हुनुभयो। आमेन। हामी हेर्नुहोस् जीवित परमेश्वरको सेवा गर्छौँ। आमेन। मरेको परमेश्वरको होइन, जिउँदो परमेश्वरको सेवा गर्छौँ अनि हामी परमेश्वरको सन्तानहरू बनेका छौँ। उहाँ गाडिनु भयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनु भयो। अनि यहाँ प्रमाण हेर्नुहोस् है, ल प्रमाण हेर्नुहोस् है। उहाँ केफास भन्ने, केफास कहाँ देखा पर्नु, केफास कहाँ अनि 12 जना कहाँ देखा पर्नुभयो। उहाँ मरेकोबाट जीवित हुनुभयो अनि 12 जना कहाँ देखा पर्नुभयो। छोटकरीमा छ यहाँ। यसको वृत्तान्त सबै मत्ती, मर्कुस, लुका, यूहन्नामा प्रशस्तैसँगले छ। के के भयो त्यहाँनिर एकदम वृत्तान्त घटनाहरू त्यहाँ छ, प्रमाणै प्रमाण छ। त्यसपछि उहाँ एकै समयमा 500 भन्दा बढी भाइहरू कहाँ एकसाथ देखा पर्नुभयो, जसमध्ये धेरै जसो त्यो समयमा, अहिले भनेको होइन, पावलले लेख्दैछन् या कोरिन्थीको मण्डलले लेख्दैछन्, जसमध्ये धेरैजना अहिलेसम्म छँदैछन्, त्यतिखेरको समयमा भनेको है ल, छँदैछन्, तर कोही कोही सुतिसकेका छन्। त्यसपछि याकुब र सबै प्रेरितहरूका उहाँ देखा पर्नुभयो। अब यहाँ एउटा कुरा म बिचमा अलिकति एउटा राम्रो कुरा भन्न गइरहेको छु। प्रेरित चाहिँ त्यो व्यक्ति हो। प्रेरितको क्वालिफिकेसन के हो भन्दाखेरि प्रभु येशू ख्रीष्टको मृत्यु देख्नुपर्छ उसले, प्रभु येशू ख्रीष्ट मरेकोबाट जीवित हुनुभएको पनि देख्नुपर्छ उसले। त्यो समयको व्यक्ति, त्यो देखेको मान्छे चाहिँ प्रेरित, एपोस्टल भनिन्छन्। तर अहिले कोही पनि एपोस्टल हुँदैनन्। जतिजनाले एपोस्टल एपोस्टल भन्ने नाम राखेका छन् त्यो बाइबल विपरीतको कुरा थियो। एपोस्टल हुनुको लागि, प्रेरित हुनुको लागि चाहिँ कसैले प्रभु येशू ख्रीष्टको मृत्युको बारेमा देख्नु परेको हुन्छ, मरेकोबाट जीवित भएको देख्नुपर्छ। त्यस कारणले पावल चाहिँ 12 जना मध्येको होइन नि त उहाँ, तर प्रेरित पावल हो नि त। पछि गएर उनले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न पुगे। सावल थियो, पावल बन्नुभयो। अनि उहाँले चाहिँ मृत्यु पनि देख्नु भएको थियो, अनि बौरी उठाइ पनि देख्नु भएको कारणले गर्दाखेरि he is apostle by the way. तर यहाँ जतिजना अहिले एपोस्टल पद लाएका छन् अगाडि, I don't support that and that's not right thing to. किन नाम चाहियो अगाडि हामीलाई? काम चाहिँ गरौँ न, प्रचार गर्दै जीवन दिउँ न प्रभुको लागि, होइन? हामीलाई त्यो सबै कुरो चाहिएको छैन कि कसो हो जोर्जी, होइन? ओके, let's continue. साथमा त्यसपछि याकुब र सबै प्रेरितहरू कहाँ देखा पर्नुभयो? सबैभन्दा अन्तको समयमा जन्मेको मानिसहरू कहाँ जस्तो म कहाँ पनि उहाँ देखा पर्नुभयो। पावलले भन्दैछन् उहाँ म कहाँ पनि देखा पर्नुभयो। हालेलुया। ओके, किनकि प्रेरितहरूमध्ये म सबैभन्दा तुच्छ हुँ। किन पावलले भन्दैछन् प्रेरितहरूमध्ये म सबैभन्दा तुच्छ हुँ भनेदेखि, आज प्रेरितहरू त येशूको साथमा हिँड्दै थिए, चेलाहरू प्रेरितहरू, तर उहाँ त प्रभु येशू ख्रीष्टलाई पछ्याउनेहरूलाई सताउँदै हिँड्दै थिए नि त। He was persecuting the churches, believers. That's why now he come to know Christ and he gave his life to Christ. He's saying, I am the lowest of all the apostle. म चाहिँ सबैभन्दा तल्लो, किनकि प्रेरितहरूमध्ये म सबैभन्दा तुच्छ हुँ भन्दा, तुच्छ, तल्लो मात्रै होइन, तुच्छ।